नमस्कार, नागरिक खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ। खास गरेर समसामयिक विषयमा उठेका सवालहरूमा हामी जवाब खोज्छौँ। अहिले हामी सामान्यतः अहिले नेपालमा विभिन्न ऐन कानुनहरू बनिरहेका छन्। नेपालको सन्दर्भमा यो परिवर्तित एजेन्डालाई स्थापित गर्ने सन्दर्भमा होस् या नेपालको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा नयाँ नयाँ ऐन कानुनहरू आइरहेका छन्। तर स्थापित भइसकेका कतिपय एउटा चलन प्रचलन र कानुनहरूको समेत धज्जी उडाउने काम पनि भयो भन्दै विभिन्न समुदाय क्षेत्रका व्यक्तित्वहरू, समुदायहरू र सङ्घ संस्थाहरू आन्दोलनमा छन्। लोकसेवा आयोगले पछिल्लो समय स्थानीय तहमा झन्डै 9161 जनाका लागि दरखास्त आह्वान गर्यो र त्यो दरखास्त आह्वान समावेशी भएन, समानुपातिक समावेशिताको सिद्धान्तको विरुद्ध भयो भन्दै विभिन्न नेपालका विभिन्न समुदायहरू अहिले आन्दोलनमा छन्। खास गरेर लोकसेवा आयोगको विज्ञापनमा किन असन्तुष्टि हो? लोकसेवा आयोगले स्थानीय तहका लागि आह्वान गरेको दरखास्त किन यस्तो विवादित बन्न पुग्यो? आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका निम्ति लोकसेवा आयोगको विज्ञापन र समावेशी एजेन्डाको सन्दर्भमा आज हामीले कुराकानी गर्नका निम्ति नेपाल मुस्लिम संघका केन्द्रीय अध्यक्ष अब्दुल सत्तारलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ व्यक्तिगत रूपमा त ठिक हुनुहोला, तर तपाईँले उठाएका एजेन्डा चाहिँ ठिक छैन है।
यो अब राष्ट्रले त्यो त्यही भोगिरहेको छ।
तपाईँहरू अहिले पछिल्लो समय लोकसेवा आयोगले जुन ढङ्गले विज्ञापन आह्वान गर्यो 9161 जनाका लागि, त्यो विज्ञापनमा तपाईँहरूको खास असन्तुष्टि चाहिँ कहाँ हो?
यसमा नेपाल मुस्लिम सङ्घको असन्तुष्टि कहाँ छ भने यो मुलुकमा मुस्लिम समुदायहरूले असाध्यै ठुलो चाहिँ त्याग गरेको चाहिँ समुदाय हो यो अनसिन रूपमा। किनभने यो समुदाय अहिले सिनमा किन आइरहेको अवस्था थिएन भने यसका पछाडि विभिन्न कारणहरू छन् जो सिनमा आउन सकेका थिएन। जब त तपाईँको चाहिँ नेपालको संविधान 2072ले एक किसिमको माहौल क्रिएट गर्यो मुलुकमा र सबै जात जाति समुदाय वर्ग लिङ्गलाई समानुपातिक समावेशी तरिकाले अब एकमुष्ट बनाएर अगाडि बढ्न सकिएन भने मुलुक अगाडि बढ्न सक्दैन। एउटा कुनै पार्टिकुलर समुदायलाई पछाडि छोडियो भने यो मुलुक चाहिँ एउटा पछाडि परेको चाहिँ भइरहेको छ। त्यस कारणले मुलुकलाई समृद्ध बनाउने हो भने सबै जात जाति समुदायलाई अगाडि लानुपर्छ र विभिन्न क्षेत्रमा भन्ने चाहिँ एउटा मोटोको साथ यो मुलुकमा संविधान आयो। संविधानले के व्यवस्था गर्यो भनेदेखि विगतमा जुन पछाडि पारेका समुदायहरू, पछाडि परेको क्षेत्रहरू थियो, यो सबै समुदायलाई एकमुष्ट अगाडि लानुपर्छ है भनेर निर्देशन दियो। अब अहिले जुन कानुन बनाउने जुन सिलसिला छ, कानुन बनाउने सिलसिलामा अहिलेको सरकार केमा तल्लीन छ भने कहाँनिर गएर चाहिँ यो समुदायहरूलाई दिएको अधिकारहरू, त्यस्ता खालका वर्गलाई दिएको अधिकारहरूलाई कन्टिन्युटी नदिकन त्यसलाई डिस्कनेक्ट कहाँ गर्न सकिन्छ, कुन ऐन अन्तर्गत त्यसलाई डिस्कनेक्ट गर्न सकिन्छ अथवा कुन निर्णय अनुसार त्यसलाई गर्न सकिन्छ भन्ने कुरामा यो सरकार तल्लीन भयो। त्यसैको एउटा प्रतिबिम्बित भएर आएको छ लोकसेवा आयोगले अहिले निकालेको चाहिँ तपाईँको यो विज्ञापन। यो विज्ञापन कसरी आउनु पर्थ्यो भनेदेखि जसरी चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ, 8वटा क्लस्टरहरूलाई खास गरेर निर्देशन दिएको छ कि यो 8वटा क्लस्टरहरू छुट्न हुँदैन भनेर। तर यो सरकारले के गर्यो भने त्यो 8वटा क्लस्टरलाई सर्लक्क निकालिदिएर पहिलाको अन्तिम संविधानले व्यवस्था गरेको 5वटा क्लस्टर जुन थियो त्यो 5वटा क्लस्टरको लागि मात्रै मान्य हुने किसिमले यो चाहिँ विज्ञापन चाहिँ प्रकाशित गर्यो। त्यसमा हाम्रो असन्तुष्टि छ र यो विज्ञापन तत्काल फिर्ता भएर यसलाई फेरि चाहिँ तपाईँको चाहिँ सबै चाहिँ समावेशी हिसाबले सबै 8वटै क्लस्टरका चाहिँ समुदायहरूले त्यसमा चाहिँ त्यो अधिकार प्रयोग गर्न सक्ने गरेर चाहिँ यो विज्ञापन आउनुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो आन्दोलनै हो यो एक किसिमले।
जस्तो सामान्यतः संवैधानिक आयोगले एउटा सबैलाई समेटेर हामीले गरेका छौँ भनिरहनु भएको छ होइन, तर पनि यो सामान्य हेर्दाखेरि फेरि छुट्ने चाहिँ बढी गएर मार खाने चाहिँ मुस्लिम समुदाय देखिँदो रहेछ क्या। जस्तो यो क्लस्टर अहिले हेर्दाखेरि होइन, मुस्लिम समुदाय त अधिकांश कुनै प्राय ठाउँमा छुटेकै छ।
एकदम एकदम हो, धेरै ठाउँमा
त्यसो हुँदाखेरि जस्तो संविधानको एउटा मर्म भावनाको विरुद्ध भयो भन्ने हिसाबले तपाईँहरूको कुरा भयो होइन, तथापि लोकसेवा आयोगको दाबी चाहिँ के छ भने सामान्यत एउटा स्थानीय तहमा सपोज मानौँ एकजनाको उम्मेदवार हुने भयो, एकजनाको दरखास्त आह्वान गर्नुपर्ने भयो भने त्यहाँ कसरी समावेशी कोटा माग्ने भन्ने कुरा पनि छ क्या। व्यवहारिक हिसाबले त कठिनाइ छ नि फेरि।
मैले यो कुरा बुझेको छु, यो बडा नियोजित हिसाबले यो कुरा लोकसेवा आयोगले भनेको छ। यो नियोजित हिसाबले चाहिँ सामान्य प्रशासन मन्त्रीले भन्दै हुनुहुन्छ यी कुराहरू।
यसका पछाडि खोट छ, यसका पछाडि गलत नियतका साथ यो उहाँहरूले भन्दै हुनुहुन्छ। म तपाईँको एउटा लोकप्रिय यो अनलाइन खबरबाट म के भन्न चाहन्छु भन्नु होला भने, हामीले एउटा वडामा समावेश चाहियो या एउटा गाउँपालिकामा समावेश चाहियो या एउटा नगरपालिकामा समावेश चाहियो भनेकै होइन। हामीले हाम्रो as a whole total number तपाईँले जतिको विज्ञापन गर्नुभएको छ त्यो विज्ञापनमा तपाईँ समावेशी गराइदिनु। अनि त्यो समावेशीमा एउटा मुस्लिम कहीँ पर्ला, एउटा दलित कहीँ पर्ला, एउटा चाहिँ तपाईँको जनजाति कहीँ पर्ला, एउटा मधेसी कहीँ पर्ला, त्यहाँ गएन भने पो तपाईँले चाहिँ अर्को पटकलाई तपाईँलाई एउटा एक किसिमको तपाईँको चाहिँ फिडब्याक हुन्छ। तर हामी त जहाँ जान पनि तयार छ चाहिँ त्यो कर्मचारी भने हामीले फेरि यसलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्नको लागि फेरि हामीले वडामा किन लगेको? एउटा वडामा 9000 त होइन नि त, होइन? लोकसेवाको लागि त अहिले होल 9000 हो नि त लोकसेवाको लागि त, एउटा वडालाई हेरेर गरे होइन नि त। त्यस कारणले एउटा वडालाई यो अलग युनिट हो भन्ने देखाएर त्यहीँ समावेश गर्न मिल्दैन भन्ने देखाएर तपाईँको यो विज्ञापन जुन जसरी व्याख्या गरेको छ यो गलत छ। म अर्को प्रतिप्रश्न के गर्न चाहन्छु उहाँहरूलाई भने, त्यो हो भने किन अरू अरू समुदायको त्यसमा चाहिँ अटेका छन्? 5वटा क्लस्टर त अटेका छन् त्यसमा, होइन? एकजनालाई चाहिँ त्यो 5वटा क्लस्टरमा कसरी चाहिँ डिभाइड गर्नुभएको छ त लोकसेवा आयोगले? त्यस कारणले हाम्रो मान्यता के हो भने 9000 जति लोकसेवा आयोगले विज्ञापन गरेको छ त्यसमा चाहिँ तपाईँको क्लस्टर वाइज संविधानले व्यवस्था गरे अनुसारको चाहिँ तपाईँको समावेशिता हुनुपर्छ भन्ने हाम्रो
भनेपछि तपाईँको विचारमा चाहिँ के हो त, यो नियतमाथि प्रश्न हो या व्यवहारिक कठिनाइ हो जस्तो के हो?
होइन। व्यवहारिक कठिनाइ यसमा छैन। तपाईँलाई संविधानले बाटो खुलाइदिएको छ त तपाईँले किन चाहिँ अरू कठिनाइ छैन? यो नियतमाथि चाहिँ तपाईँको शङ्का हो। यसका पछाडि अर्को लट फेरि चाहिँ तपाईँको लोकसेवा निकाल्दैछ, त्यहाँ पनि यही चल्छ भनेपछि यसको सिलसिला त तपाईँको कन्टिन्यू हुने भएदेखि त यसको मतलब अब चाहिँ यो नयाँ संविधानले जुन दिएको छ अधिकार, त्यो अधिकार मुस्लिम समुदायले उपयोग गर्न नपाउने? के मुस्लिम समुदाय यहाँका चाहिँ तपाईँको चाहिँ के भन्छ नागरिक होइनन्? के मुस्लिम समुदाय त्यसमा चाहिँ फाइट गर्न सक्ने अवस्थामा छैनन्? त्यस कारणले विज्ञापनमा कमसेकम एक्जाम लिएपछि, परीक्षा लिएपछि चाहिँ फेल पास त हुन पाउनु पऱ्यो नि त मुस्लिम समुदायले, त्यहाँ भाग त लिन पाउनु पऱ्यो नि। त्यस कारणले नेपाल मुस्लिम सङ्घको जोरदार माग के छ भने लोकसेवा आयोगले जुन एउटा विज्ञापन गरेको छ यसलाई तत्काल यसलाई चाहिँ फिर्ता गरेर समावेशी बनाएर पुनः चाहिँ तपाईँको प्रकाशित गर्छु भन्ने हाम्रो मान्यता हो।
तर यसो भनिरहँदा नि जस्तो खुल्ला ठाउँमा लड्ने त ठाउँ त छँदैछ नि, फेरि त्यो स्पेस त बाँकी नै छ, किन हामी समावेशीमा कोटामा चाहिँ सुनिश्चित गरि नै पर्छ भन्ने अरू त्यस्तो खास कारण के छ?
म त्यो कुरामा पनि एग्री छु। कसैले हामी आरक्षण नदिउँ, सबै खुला गरौँ, त्यसमा मुस्लिम समुदाय पनि तयार छ। तर यदि आरक्षण राखिन्छ भने किन सीमितलाई मात्रै, मुस्लिम समुदाय किन नराख्ने? मैले फेरि सोध्नुपर्ने हुन्छ, मुस्लिम समुदाय त्यो अधिकारबाट वञ्चित हुनुपर्ने कारण के छ यहाँ? लोकसेवा आयोगसँग मुस्लिम समुदायले चाहिँ तपाईँको चाहिँ त्यसमा समावेश हुन नदिनुपर्ने कारण के छ लोकसेवा आयोगलाई? मेरो प्रश्न लोकसेवा आयोगलाई, मेरो प्रश्न सामान्य मन्त्रीज्यूलाई। सामान्य मन्त्रीज्यूले अस्ति साझा बहसमा भन्नुभएको छ मुस्लिम समुदाय त मधेसी चाहिँ समुदायमा पर्छ भनेर। उहाँले असाध्यै उहाँको चाहिँ भनाइप्रति मेरो चाहिँ असाध्यै चाहिँ आपत्ति छ। मुस्लिम समुदायलाई नेपालको संविधानले अलग क्लस्टरमा राखेको छ, त्यो मधेसी क्लस्टरमा मुस्लिम समुदाय छैन। त्यसैले उहाँलाई म फेरि एकखेर संविधान पल्टाएर हेर्न र कति क्लस्टर संविधानले व्यवस्था गरेको छ हेर्नलाई म तपाईँको मिडिया मार्फत उहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
यो जस्तो हाम्रो यो त तपाईँले भन्नुभएको जस्तो नेपालका सबै उपेक्षित उत्पीडित जाति समुदाय वर्ग क्षेत्र लिङ्ग होइन सबैका लागि चाहिँ यो संविधान एउटा तहसम्म कम्तीमा आधारबिन्दु हो भन्ने हिसाबले लिएका थिए। तपाईँहरूको हुन पनि यो संविधानमा फेरि आफ्नो खालको तपाईँहरूको होइन असहमति छँदैछ, तथापि के हो भने यसले संविधानले ग्यारेन्टी गरेका वस्तु यो जति पनि अधिकार छ त्यसलाई सुनिश्चित नगर्ने सन्दर्भले पनि तपाईँहरूलाई अहिले के लागिरहेछ? जस्तो तपाईँहरूलाई मैले एकदम अन्तर्मनको कुरा जान्न चाहेको, संविधानले व्यवस्था गर्यो, कानुनले व्यवस्था गर्यो, तर व्यवहारमा नियत सफा नहुने हो भने परिणाम नआउँदो रहेछ भन्ने कुरा तपाईँलाई लाग्छ के हो?
एकदमै। किन यो मुलुकमा चाहिँ शासकवर्गमा मुस्लिम समुदायप्रति हेर्ने दृष्टिकोणमा किन निश्चलता आएको छैन, किन स्वस्थ रूपमा हेर्न सकेको छैन मुस्लिम समुदायलाई? मेरो प्रश्न। हामीले यो मुलुकमा, यो मुलुकका हरेक आन्दोलनमा, चाहे तपाईँ त्यो 2007 सालको कुरा गर्नुहोस्, चाहे 17, यो मुलुकमा भएका जति पनि राजनीतिक आन्दोलन छन् ती सबै आन्दोलनमा मुस्लिम समुदायहरूले चाहिँ शहादत प्राप्त गरेका छन्, यो ऊ पार्टी नभनिकन। हेर्नुहोस् त, यति गर्दा पनि यो मुलुकमा चाहिँ मुस्लिम समुदायले आफ्नो अधिकार सुनिश्चित गर्न नपाउने अवस्था हो भने अब मुस्लिम समुदायले के गर्नु पर्यो? यो मुलुकको लागि अब के सेक्रिफाइस गर्नु पर्यो मुस्लिम समुदायबाट? त्यस कारणले शासकको नियत जबसम्म उसको चाहिँ मनस्थिति, तपाईँ र म यहाँ कुरा गर्दै गर्दाखेरि नकारात्मक सोच लिएर हामी कुरा गर्न आयौँ भने नकारात्मकै भएर जान्छ। तर हामी जब कुरा गर्न चाहिँ बसेका छौँ भने सकारात्मक सोचका साथ बस्नु पर्यो। शासकहरू पनि सकारात्मक सोचका साथ बस्यो भनेदेखि यो कुनै अप्ठ्यारो आउने कुरै छैन। यो चाहिँ लोकसेवा आयोगको विज्ञापनमा समावेशिता चाहिँ लागू गर्दाखेरि कसैलाई कसैको टाउको दुख्नुपर्ने अवस्थै छैन। तर यसमा मलाई के लाग्छ भने यो केही चाहिँ समुदायलाई, मुस्लिम समुदाय लगायत अरू समुदायलाई पनि चाहिँ यसमा समावेशिता नगराउनुको कारण के छ भने कर्मचारी तन्त्रलाई यो सरकारले एकलौटी रूपमा अगाडि बढाउने र योभन्दा पछि आउने लट पनि यही सिलसिलामा जाने भएको हुनाले पूर्ण कर्मचारी तन्त्र चाहिँ आफ्नो ग्रिपमा राख्ने जुन सरकारको कुनियत छ त्यो नियतको चाहिँ यो चाहिँ तपाईँको सुरुवात हो। म चाहिँ त्यसरी लिएर हिँड्छु, मैले चाहिँ त्यो देखेको छु मैले।
तपाईँको जस्तो सामान्यतः यहाँ तपाईँहरूले लामो समयदेखि भन्दै आउनु भएको छ नेपालमा सबै जाति वर्ग क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो। पहिला आरक्षणको व्यवस्था गरियो, तर आरक्षण भनेको एउटा निगाहले बक्स भए जस्तो भयो, दिएको जस्तो भयो। तथापि समावेशिता भनेको वास्तवमा एउटा अधिकार सहितको प्रतिनिधित्व हो भन्ने कुरालाई बुझ्ने हो भने वास्तवमा तपाईँले भन्नुभएको हिसाबले हेर्ने हो भने यहाँ फेरि तपाईँले उठाउँदै आउनुभएको शब्दलाई भन्ने हो भने एकात्मक जातिवादी राज्य सत्ता लाद्न खोजियो भनेर तपाईँहरू भन्नु खोज्नु भएको हो कि के?
हो, एकदम एकात्मक हो यो। यसको अहिले तपाईँले एकात्मक शासन सत्ता सञ्चालन गर्ने इलिमेन्ट्सहरूमध्ये यो एउटा इलिमेन्ट्स हो। यो कर्मचारी पनि यो तपाईँको दोस्रो शासक हो मुलुकमा, ब्युरोक्रेट्स। त्यस कारणले यो मुलुकलाई एकात्मक शासन सत्तातिर लैजाने र यो मुलुकबाट लोकतन्त्रलाई विस्थापित गर्ने या लोकतन्त्रको नाउँमा भाषणमा चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको भाषण गर्ने र शासनमा चाहिँ तपाईँको एकात्मक चाहिँ शासन व्यवस्थाको सुरुवात गर्ने चाहिँ यो सरकारको चाहिँ अहिलेको सरकारको चाहिँ लक्षण चाहिँ म त्यसरी देख्छु। चाहे तपाईँ त्यो
तर त्यो सरकारलाई हामीले दोष दिइरहँदा नि फेरि साँच्चै सोच्ने हो भने चाहिँ सरकारको वास्तवमा नियन्त्रणभित्र पनि भएन होइन। एउटा संवैधानिक आयो भनेपछि त्यो सरकारभन्दा माथिको निकाय हो होइन। त्यो हिसाबले हेर्ने हो भने लोकसेवा आयोग अब हुन त अहिले पछाडि समय हेर्ने हो भने राज्य व्यवस्था समितिले निर्देशन दिइसक्यो, समावेशी भएन यो स्थगित गर होइन भनेर निर्देशन दियो। अब अदालतमा त्यो विचार मुद्दा विचाराधीन छ। यो हिसाबले हेर्ने हो भने लोकसेवा आयोगको जुन खालको गरिमा थियो नि त्यो गरिमालाई एउटा प्रश्न चिन्ह उठाउने काम तपाईँहरूबाट भइरहेछ क्या अहिले।
हामीबाट होइन, यो लोकसेवा आयोगबाट यो काम भयो। के लोकसेवा आयोग यो मुलुकको चाहिँ संविधानभन्दा माथि होइन। सरकारलाई निर्देशन दिने हो उसले, सरकारलाई निर्देशन दिने हो र सरकारको निर्देशन पनि मान्ने हो उसले, सरकारलाई सुझाव सहितको निर्देशन दिने हो, यस्तो यस्तो गर्नु पऱ्यो भने। तर लोकसेवा आयोगले जुन किसिमको अहिले एउटा चाहिँ तपाईँको संविधानको व्याख्यालाई गलत व्याख्या गर्ने, संविधानमा भएका चाहिँ के भन्छ सुझावहरूलाई या संविधानले निर्दिष्ट गरेका चाहिँ कुराहरूलाई नटेरिकन जाने हो भने त्यो चाहिँ लोकसेवा आयोगलाई हामीले के भन्ने? त्यो लोकसेवा आयोगलाई हामीले मान्ने कि नमान्ने? त्यस कारणले यसमा लोकसेवा आयोगलाई हामीले नमान्ने होइन कि लोकसेवा आयोगले यो समुदायहरूलाई नमान्ने चाहिँ दिशातिर लोकसेवा आयोग उन्मुख भएको र आफ्नो बचाउ गर्नतिर लागेको, त्यसैमा सरकार पनि लोकसेवा आयोगको बचाउ गर्नतिर लागेको हुनाले यसमा मिलेमतो सरकारको र लोकसेवा आयोगको मिलेमतोमा चाहिँ यो विज्ञापन भएको छ भन्ने हाम्रो ठहर हो।
लोकसेवाको होइन, लोकसेवा आयोगको जुन गरिमा छ नि त्यो गरिमालाई उच्च बनाउनका निम्ति राज्यको सरकारको आफ्नो ध्यान होला होइन, तर तपाईँहरूको नि उत्तिकै महत्त्व जिम्मेदारी छ नि।
त्यस कारणले हामीले सरकारले भनिरहेका छौँ। त्यसै कारणले हामीले भनेका छौँ लोकसेवा आयोगको गरिमालाई हामीले त्यसलाई खलल पुर्याउन चाहँदैनौँ। लोकसेवा आयोगलाई हामीले उच्च सम्मानका साथ भन्छौँ। त्यस कारणले हामी आन्दोलनमा गइरहेको अवस्था छैन। लोकसेवा आयोगको गरिमालाई ध्यानमा राखेर हामी लोकसेवा आयोगलाई तपाईँहरू जस्तो चाहिँ लोकप्रिय मिडिया मार्फत हामी अनुरोध गरेका छौँ कि यो जुन चाहिँ विज्ञापन छ यसलाई तपाईँले फेरि चाहिँ यसलाई चाहिँ खारेज गरेर नयाँ किसिमले आरक्षणसहितको चाहिँ तपाईँको विज्ञापन गरिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ।
तर म यहीँनिर जोड्न चाहन्छु, हिजो मात्रै लोकसेवा आयोगले आवेदन दिने मिति एक हप्तालाई बढायो होइन।
सारेको छ, बढाएको छ,
तपाईँहरू भन्दै हुनुहुन्छ स्थगित गर्नुहोस्, समावेशी बनाउनुहोस्। हजारौँ हजार युवाहरू तातो टन्टलापुर घाममा लाइन बसेर आवेदन दिइराख्नु भएको छ। ती युवाहरूले तपाईँहरूलाई के भन्लान् भन्नुहोस्?
असाध्यै स्वाभाविक छ। यो मुलुकमा कति बेरोजगारी छ त? चाहिएको त 9,000 हो नि, तर एप्लिकेन्टहरू कति पुगे? 1,10,000 भन्दा माथि गइसके। समय अझ थप गरेको छ।
होइन। अब त्यसो थप गर्नुपर्ने कारण होला, आफ्नो कारण छ नि। लोकसेवा आयोग त आफू पनि बच्नु पऱ्यो नि त, नत्र अब उहाँहरूको के सफ्टवेयर वेबसाइटले के काम गरेन, सर्भरले काम गरेन भन्नुभएको छ, उहाँहरू आफू बस्नु भएको छ। तर आफू बस्दा बस्दै पनि तर कुनै एउटा क्षेत्र, कुनै एउटा समुदायहरूलाई बाइपास गरेर लोकसेवा आयोग जान सक्छ मलाई लाग्दैन। हामी सम्मान गर्छौँ लोकसेवा आयोगको, हामी सम्मान गर्छौँ लोकसेवा आयोगको, तर हाम्रो उपस्थिति पनि हुनुपर्छ, लोकसेवा आयोगले हामीलाई पनि सम्मान गर्नुपर्छ।
बाइपास त गरेको भन्न मिलेन। भनेपछि अब ल तपाईँहरूलाई बलपूर्वक बलमिच्याइ गरेर संविधानले व्यवस्था गरेको कुरालाई पनि व्यवस्था गरेर लोकसेवा आयोग अगाडि बढ्यो अरे मान्नुहोस्, अब के गर्ने त?
मलाई त्यस्तो लाग्दैन, त्यहाँसम्म पुग्न पर्ने अवस्था लाग्दैन। तर आजभोलिमै जुन ठाउँमा चाहिँ सम्मानित न्यायालयले न्याय पक्का पनि जनतालाई दिन्छ भन्ने मलाई विश्वास छ, त्यहाँसम्म पुग्न नपर्ला। पुग्न पऱ्यो भने तपाईँको मिडियामा फेरि आएर बोल्नेछु।
भनेपछि तपाईँहरू फेरि आन्दोलन गर्न तयार हुनुहुन्छ।
हामी आन्दोलन गर्न तयार छौँ। हामी
जस्तो यो आन्दोलन चाहिँ वास्तवमा हुन त नेपालमा अहिले पछिल्लो समय हेर्ने हो भने हरेक जति पनि विधेयकहरू प्रस्तुत हुन्छ त्यसका विरुद्धमा सडकमा आउनुपर्ने, सडक तात्नुपर्ने परिस्थिति बनाएको छ क्या। वास्तवमा नेपालमा करिब 2/3 कम्युनिस्टहरूको मत र केही अब मधेस केन्द्रित दलहरूको मत जोड्दाखेरि 2/3 सरकार छ अहिले। यो भइरहँदाखेरि नि, यो बनिरहँदाखेरि नि वास्तवमा नेपालमा भएका जति पनि विभेदहरू छ, जति पनि अप्ठ्याराहरू छन्, जति पनि असमानताहरू छ, त्यो अन्त्य गर्छु, वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, भेगीय रूपमा, लिङ्गीय रूपमा सबै हिसाबले अन्त्य गर्छु भनेर कम्युनिस्टहरूले धेरै लामो समयदेखि जनतालाई आश्वस्त पार्दै आए, एउटा खालको सपना बाँड्दै आए, सपना दिए। तथापि पछिल्लो समय हेर्ने हो भने जनताले मत पनि दियो, आज सत्तामा छ, तर हरेक विधेयक हरेक कानुन आउँछ, त्यो कानुन आइरहँदाखेरि चाहिँ विरोध भइरहनु पर्ने, सडकमा आइरहनु पर्ने परिस्थिति किन बन्यो होला? तपाईँलाई एउटा मुस्लिम समुदायबाट यसो सोचेर हेर्दाखेरि कस्तो लाग्छ?
असाध्यै तपाईँले मार्मिक चाहिँ प्रश्न गरिदिनु भयो कि हामी चाहन्छौँ यो दुई तिहाईको सरकार यो बार बार आउने सरकार होइन। हेर्नुहोस्, यो 17 सालपछिको सरकार हो यो दुई तिहाईको। दुई तिहाईको सरकारले आफूले कबुल गरे बमोजिम जनताको पक्षमा निर्णय गर्ने, जनताको पक्षमा कानुन बनाउने हो भने निस्वार्थ जनतालाई शिरमा राखेर चाहिँ कानुन बनाउनु पऱ्यो नि। संविधानले एउटा बाटो चाहिँ मार्गनिर्देश गरेको छ र जनतालाई शिरमा राखेर ऐन कानुन नियम बनाउने हो भने यहाँ कुनै विवाद छैन। नेपाली काङ्ग्रेस, मुस्लिम समुदाय या अरू पार्टीहरू पनि यो चाहिँ तपाईँको दुई तिहाईको सरकारलाई सहयोग गर्न तयार छ। तर भइदियो के भने दुई तिहाई दम्ब भइदियो कि। हेर्नुहोस्, दुई तिहाई लोकतन्त्र बचाउनको लागि, जनतालाई अधिकारबाट सुसम्पन्न बनाउनको लागि दुई तिहाई भइदिएन। दुई तिहाई के भयो भने दुई तिहाई हुने बित्तिकै शासकको चाहिँ तपाईँको माइन्ड कता गयो भने अब हिटलर बन्नुपर्छ भन्नेतिर गयो। नेपालीहरूले 21औँ शताब्दीमा आएर हिटलर खोजेका होइनन्, आफ्नो अधिकार खोजेका हुन्। त्यस कारणले हरेक चाहिँ तपाईँको ऐन बनाउँदाखेरि जुन किसिमको एउटा चाहिँ अधिनायकवादको चाहिँ तपाईँको झलक चाहिँ आएको छ, जुन केन्द्रीकृत शासकको चाहिँ झलक आएको छ, त्यस कारणले गर्दाखेरि जनताहरू चाहिँ तपाईँको चाहिँ आन्दोलनमा आउन बाध्य भएका हुन्। जनतालाई रहर होइन यो सरकार हटाउन पनि जनता आएका होइन, तर आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ भनेर जनताहरू चाहिँ तपाईँको सडकमा आएको, यो सरकारकै कारणले आएको यो
तपाईँकै भावनालाई मैले ठ्याक्कै यसो जोड्ने हो भने, साँच्चै भन्ने हो भने अझ यो 2/3 मतको सरकार संविधानप्रति आपत्ति जनाउनेहरूको, असन्तुष्टि जनाउनेहरूको पनि कुरा सुनेर होइन, अझ झन् थप समावेशी बनाउने, समानुपातिक बनाउने होइन, एउटा हिसाबले महिला मात्रै भनिएको छ, महिलाभित्र पनि समानुपातिक खोज्ने होइन, जस्तो विभिन्न समुदाय भनेको छ, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, अल्पसङ्ख्यक होइन, पछाडि पारिएका क्षेत्रहरू भनिएको छ, त्यो भित्र पनि अझ समावेशिता खोजेर वास्तवमा लोकतन्त्रलाई अझ सुदृढ बनाउने कुरामा यो सरकारको ठुलो मत हुन्थ्यो होला है।
एकदम हो, असाध्यै।
तर तपाईँकै ठ्याक्कै विचार र लाई मैले अझ अलिकति जोड्न खोजेको भनेपछि यो सरकारले जुन खालको एउटा कल्पना गरेको छ नि, समृद्ध मुलुक बनाउने, खुसी नेपाली बनाउने, सुखी नेपाली बनाउने, सुन्दा कति आनन्द लाग्छ। यो खालको ऐन कानुन बन्दै गर्दाखेरि प्रतिपक्षी दललाई एउटा राम्रो प्लेटफर्म जब दिने हिसाबले जुन खालको काम भइरहेछ नि, यसले त्यो कल्पना पुरा हुन सक्ला त उसो भए?
यो अब अहिलेको नेपाल कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेपाल कम्युनिस्ट पार्टीले सपना बाँड्यो जनतालाई, जनताले पत्याए। सपना देख्ने भनेको निदाएको बेलामा हो र बिउजेपछि त्यो सपना पुरा गर्न बिउजिनुपर्छ र काम गर्नुपर्छ। सरकारले सपना देखायो, बिउजेपछि काम गरेन कि त्यो सपना पुरा गर्न त बिउजेपछि काम गर्नु पऱ्यो नि, तर बिउजेपछि उसले काम गरेन। यो सरकारको सबैभन्दा ठुलो चाहिँ तपाईँको भुल त्यहीँ भइराखेको छ। र यो सरकारले चाहेको भए यो 2/3 सही सदुपयोग गर्ने हो भने मुलुक वास्तवमै समृद्ध बन्छ, जनता सुखी पनि बन्छन्। तर तपाईँले अहिले हेर्नुभयो भने सरकारको जुन एलिमेन्ट्सहरू जुन छन्, तपाईँको चाहे त्यो आर्मी परिचालन गर्ने कुरा गर्नुहोस्, चाहे त्यो मिडिया काउन्सिलको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ यो गुठीको विधेयकको कुरा गर्नुहोस्, अब हेर्दै जानुहोस् आउने विधेयकहरू पनि सबै विवादित भएर जान्छ। किनभने सरकारको नियत चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउनुतिर गएन, आफू कसरी समृद्ध बनेर आफू कसरी टिकिराख्ने भन्नेतिर गयो कि सरकार अझै सुध्रिने ठाउँ छ, हेर्नु अझै समय छ सरकारलाई। हेर्नुहोस् 2 वर्ष नै गयो भयो, यो सरकारसँग अझै 3 वर्ष बाँकी छ। तर सरकारले आफ्नो सोचलाई परिवर्तन गरेन भने जनता सडकमा आउँछन् र यो जनता सडकमा आउँदाखेरि 2/3 रहन्छ कि रहँदैन भन्ने कुरोमा प्रश्न चिन्ह खडा हुन सक्छ। यो कुरोमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी पनि सजग चाहिँ रह्यो भने मात्रै यो मुलुकलाई समृद्धतिर लान सकिन्छ।
तर अब तपाईँले नै उठाउँदै आउनुभएको एजेन्डा हो,
तर ऐन नियम बनाउँदाखेरि जहिले पनि तपाईँको जनतालाई शिरमा राखेर ऐन नियम बनाउनु पर्ने हुन्छ, तब न समृद्ध बन्छ।
अहिले त्यो बन्न सकेन भन्ने कुरा तपाईँको कुरा आयो, व्यवहारमा त्यो देखिए परिरहेको छ, सडकमा जनता देखिरहेका छौँ, सडकमा आन्दोलन भइरहेको छ।
अहिले त हो
तर म फेरि पनि लोकसेवाकै प्रसङ्गमा आउँछु। सरकारले चाहन्थ्यो भने लोकसेवाको यो खालको मन्त्री परिषदबाट निर्णय गरेर यो खालको गरेर जाऊ भनेर लोकसेवालाई एउटा खालको होइन सहजीकरण गर्न सक्ने स्थिति रहन्थ्यो होला नि है।
सक्थ्यो। समस्या यहाँ तपाईँको न लोकसेवाको छ, न चाहिँ तपाईँको संसदको, न कहीँको छैन। समस्या यहाँ प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीको समस्या के भयो भने जनताले लोकतान्त्रिक ऐन कानुन नियम खोजेका छन्। जब जनताले त्यो खोज्छन्, प्रधानमन्त्रीज्यू त्यहाँ गएर खट्ट उभिदिनुहुन्छ। अनि त्यो उभिदिएपछि के हुन्छ भनेदेखि यो सबै ठिक छ जनताको लागि भनिदिनुहुन्छ। चाहे त्यो तपाईँको बलात्कारका केसमा पनि चाहिँ तपाईँको प्रधानमन्त्री गएर उभिनुहुन्छ, वाइट बडी जस्तो तपाईँको चाहिँ भ्रष्टाचार भएको छ प्रधानमन्त्री गएर उभिदिनुहुन्छ, चाहे त्यो तपाईँको न्यायिक क्षेत्रमा चाहिँ केही कुराहरू छ प्रधानमन्त्रीको अगाडि गएर उभिदिनुहुन्छ। र प्रधानमन्त्रीको यो रवैयाले आज मुलुकमा हामी समृद्धबाट विमुख र सुखी नेपालीबाट विमुख हुनुपर्ने अवस्था छ। वैदेशिक रोजगारको अवस्था हेर्नु त्यही छ, वैदेशिक रोजगारमा कङ्काहल छ। त्यो वैदेशिक रोजगारको चाहिँ प्रतिबिम्बित तपाईँको यो 9,000 चाहिँ तपाईँको चाहिँ जुन लोकसेवा आयोगले निकाल्यो भ्याकेन्सी, त्यसमा 1 लाखभन्दा बढीले चाहिँ आवेदन दिनु त्यो वैदेशिक रोजगारमा जान नपाउनुको पनि त हो नि। यो मुलुकमा कति बेरोजगार रहेछन् भन्ने कुरोको एउटा त्यो प्रमाण होइन सरकारलाई। মানে हरेक कुरोमा प्रधानमन्त्री, हरेक नराम्रा कुरामा प्रधानमन्त्रीले गएर ब्रेक लगाइदिनु भयो भने यो मुलुक चाहिँ तपाईँको अधिनायकवादतिर जाँदैछ। यदि त्यसलाई जनताले छुट दियो भने हामी फेरि 50 वर्ष पछाडिको अवस्थामा रहन्छौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा हामी निचोडतिर जाउँ। अब सामान्यत अब यी यस्ता कुराहरूलाई सामान्यत जनताको मन कुड्याउने हिसाबले नआउनका निम्ति संवैधानिक अङ्ग होस् या सरकार होस् या आम होइन एउटा आम क्षेत्र होस् होइन, त्यो कुराले कसरी चाहिँ सम्बोधन गरियो भने वास्तवमा संविधानको धारा, अहिले रहेका कानुन सबै हिसाबले हेर्ने हो भने के कुरालाई ध्यान दियो भने जस्तो लोकसेवाप्रति प्रश्न उठाउनु नपर्ने, सरकारप्रति औँला ठडाउनु नपर्ने परिस्थिति आउँथ्यो होला। अब अन्तिममा
ऐन नियम बनाउँदाखेरि कुनै पनि जाति, समुदाय, क्षेत्र, लिङ्गको विरुद्धमा सोच नल्याइकन नेपालको संविधान 2072ले निर्देशन गरे अनुसार, देखाएको दिशा अनुसार हामी खुला हृदयबाट ऐन नियम कानुन बनाउन लाग्यौँ भने कहीँ विवाद पनि आउँदैन। र हिजो चाहिँ भनेको हिजो जुन हाम्रो नारा छ समृद्ध नेपाल र सुखी नेपालीको, हामी त्यो लक्ष्यलाई हेरेर हामीले चाहिँ अधिकार चाहिँ प्रत्यार्जन गर्नलाई कोसिस चाहिँ गरेनौँ भने मुलुकमा चाहिँ समृद्धि आउँछ। यदि त्यसो भएन भनेदेखि यो मुलुक फेरि दुर्घटनामा पर्छ।
हस्, यहाँले समय दिनुभयो संवादको लागि यहाँलाई
धन्यवाद। हस् हस्, तपाईँले मेरो विचार राखिदिने समय दिनुभयो। तपाईँको यो लोकप्रिय मिडियाबाट तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मुस्लिम संघका अध्यक्ष अब्दुल सत्तारसँग, विशेष गरेर लोकसेवा आयोगको विज्ञापन र त्यसमा उठेका समावेशिताको प्रश्नलाई लिएर आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। हामी निरन्तर निरन्तर यसरी छलफल गर्नेछौँ, बहस गर्नेछौँ। आजको लागि समय सकिएको छ, भोलि भेट्नेछौँ। नमस्कार।